आज अरूकै अङ्गालोमा रमाइरहेकी तिमी, तिमी मेरी होइनौ। आज अरूकै अङ्गालोमा रमाइरहेकी तिमी, तिमी मेरी होइनौ। मेरा लागि आगत र विगत दुवैको अपरिवर्तित उत्प्रेरणा रहेकी तिमी, तिमी मेरी होइनौ। सुनको पिंजडाभित्र रमाउन खोज्दै जिन्दगी कटाउँदैछौ रे। सुनको पिंजडाभित्र रमाउन खोज्दै जिन्दगी कटाउँदैछौ रे। मसँगै मुस्कुराउने, मर्ने र बाँच्ने कसम खाएकी माया, अब तिमी मेरी होइनौ। सम्पत्तिकै लागि चोखो माया छाड्ने तिमी मेरी होइनौ। सम्पत्तिकै लागि चोखो माया छाड्ने तिमी मेरी होइनौ। त्यही सम्पत्तिले माया किन्न खोज्ने तिमी मेरी होइनौ। मेरो आगमनमा कुर्ने तिम्रो मन आज खुसी खोजिरहेछ। मेरो आगमनमा कुर्ने तिम्रो मन आज खुसी खोजिरहेछ। हो, जरुर म तिमीलाई माया गर्छु, निष्फिक्री, अवधि अनि अनन्त, तर तिमी मेरी होइनौ। क्षितिजका किरणहरू पछ्याउँदै, क्षितिजका किरणहरू पछ्याउँदै तिम्रो नयनको प्रतीक्षा गर्छु। तिम्रो स्पर्शको आभास हुन्छ। यात्राका बुँदहरूले तिम्रो स्पर्शका यादहरू ताजा बनाउँछन्। जति हेरे पनि हेरिरहँ लाग्ने चराचर जगतको एउटै चिज तिम्रा आँखाहरू भएपछि मलाई झ्याल मनपर्छ, तिमी हावामा हुन्छौ, यात्राभरि तिमी बतासमा हुन्छौ। यी बयलीहरूले मलाई तिमीसँगै उड्न मन हुन्छ, शान्त अनि सिगिन्न रातहरूमा स्पन्दनका मधुर बतासको झोकाको साथमा, यानि तिम्रो पूर्णताको, तिम्रो महानताको परिकल्पना गर्छु, मायाको अस्मितामा रमाउँछु। गोरेटो, चौबाटो अनि गल्लीहरूमा तिम्रो आकृति बारम्बार उदाइरहन्छन् झझल्को बनेर, अर्थात् जीवनको सूर्योदय, गोधुलीको स्वर्णिम छटा बनेर, हरिया फाँटहरू, बर्सातका छिटाहरू, कल्पनाका स्वच्छन्द हावाहरू अनि निष्फिक्र लाग्ने बगरहरू, बेलीकुञ्ज, धुवाँ, सम्मोहन, यात्रा, पच्चाप, तिमी कहाँ पो छैनौ र? व्यापकताको त्यो प्रिय उच्चारणमा म तिम्रो नाम लेखिदिन्छु। तिम्रो नाम प्रिय अनि प्राय छ यो आकाशमा अनि यो आकाशगङ्गामा। प्रिय, मेरो कविताको शीर्षक छ प्रिय जिन्दगी। प्रिय जिन्दगी, तिमीलाई माया गर्छु त भनिराख्नु नपर्ला। मलाई कोषहरू फिक्का लाग्छन् तिम्रो बयान गर्न। लहराइरहेको बरहरूको धुमिल स्मृतिको अर्कापनालाई तिमीले श्रेष्ठता दियौ, म हराइदिएँ, तिमीले साथ त दिइ नै रह्यौ। प्रिय जिन्दगी, के भयो तिमीलाई? कैयन हप्ता प्रिय जिन्दगी यसै मलिनतामा बसेको देख्छु नि आजकल। तिमीसँग नियात्रा यसै पनि त खास छ, किनकि तिमी खास छौ। मलाई तिमी फुल, जुन अनि आभा लाग्छ अझ अमर प्रेमको। प्रिय जिन्दगी, थोरै खाम्ला, तर आफ्नै बारीको खाम्ला। आफ्नै गाउँ जाउँला, अलिकति मकै उमारौँला, अलिकति कोदो। केही केही सिप नलागे त्यही कोदोको पिठोको खोले खाम्ला। त्यो बारीको डिलमा सिस्नो फुल्या छ अरे आमा फोनमा भन्दै थिइन्। त्यही सिस्नोको फुललाई पकाएर ढिँडोसँग मुसेर मजाले खाम्ला। यतिले त एक मुठी सास त पक्कै बाँच्नेछ प्रिय जिन्दगी तिम्रो र मेरो। अब एक्चुअली म चाहिँ लेख्दिनँ, म ब्याङ्कर हो। अब मैले आजभन्दा 6 वर्ष अगाडि ब्याङ्कमा जागिर खाँदाखेरि पहिलोपल्ट लेखेको कविता सुनाउँछु। कविताको शीर्षक छ आमा तिम्रो छोरो ठुलो भयो अब। आमा तिम्रो छोरो ठुलो भयो अब। आजकल तिम्रो सम्झनाले भन्दा बढी अफिसका कागजातहरूले सुत्न दिँदैन। तिम्रो यादहरूभन्दा ठुलो भेल अफिसको किबोर्डहरूले ल्याइदिन्छ तिम्रो छोराको जिन्दगीमा। तिम्रो छोरो ठुलो भयो आमा अब। अब त तिम्रो छोराले हाँस्न पनि बिर्सिसक्यो। अब त तिम्रो छोरालाई तिम्रो हात चाहिँदैन एक मुठी खान पनि। हो आमा, तिम्रो छोरो ठुलो भयो, किनकि तिमीले मेला गएर पोटुकीभित्र बचाएर ल्याएको त्यो भुटेको मकै अब तिम्रो छोराले खाँदैन। तिम्रो छोराले आजकल पपकर्न खान्छ। तिम्रो छोराले आजकल मोमो र पिज्जा खान्छ, जुन जताततै किन्न पाइन्छ। तिम्रो माया जस्तो कहाँ हो र अनमोल। एउटा सानो घाँसको भारी बोक्दा गल्ने तिम्रो छोरा आजकल भित्रैबाट गलिरहेछ। एउटा सानो घाँसको भारी बोक्दा गल्ने तिम्रो छोरा आजकल भित्रैबाट गलिरहेछ। तिमीलाई र परिवारलाई मात्र आफ्नो देख्ने छोरालाई देशको विकासले पिरोल्छ। मान्छे रुँदा दुखी हुन्छ, उसले साँच्चै नै हाँस्न बिर्सिसक्यो। त्यसैले त आमा, तिम्रो छोरा अब ठुलो भइसक्यो। सानामा बाबाले फिरफिरे बनाउँदा रमाउने तिम्रो छोरा, सानामा बाबाले फिरफिरे बनाउँदा रमाउने तिम्रो छोरालाई आजकल हवाईजहाज पनि सानो लाग्छ। सानामा बाबाले फिरफिरी बनाउँदा रमाउने तिम्रो छोरालाई आजकल हवाईजहाज पनि सानो लाग्छ। तिम्रो ताजा र तन्दुरुस्त छोरा दुई छाक टिप्न नपाउँदै काम भन्दै दौडँदैछ। त्यसैले त आमा, तिम्रो छोरो अब ठुलो भइसक्यो। त्यसैले त आमा, अब तिम्रो छोरो अब ठुलो भइसक्यो। एउटा अन्तिम सुनाउन चाहेँ। सास सँगै भएका मान्छे हराउँछन्, सास सकिएका मुर्दा भेटिन्छन्।
साससँगै भएका मान्छे हराउँछन्, सास सकिएका मुर्दा भेटिन्छन्, इज्जत जोगाइरहेकी चेली हराउँछन्, इज्जत लुटी इज्जत फालिएका मुर्दा भेटिन्छन्, मानवभित्रकै मानव हराउँछन्, मानवभित्रकै मानव हराउँछन्, दानव सोचका मानव भेटिन्छन्। यो सहरमा मान्छे हराउँछन्, मान्छे जस्तै देखिने पशु भेटिन्छन्। लास हराउँछन्, त्रास हराउँछन्, माया हराउँछन्, दया हराउँछन्, स्नेह र प्रेम पनि हराउँछन्। लास हराउँछन्, त्रास हराउँछन्, माया हराउँछन्, दया हराउँछन्, स्नेह र प्रेम पनि हराउँछन्। भेटिन्छन् त केवल छल भेटिन्छन्, कपट भेटिन्छन्, चोर भेटिन्छन्, डाका भेटिन्छन्। राष्ट्रियता हराउँछ, देशप्रेम हराउँछ, देशमै भएर पनि देशद्रोही भेटिन्छन्। सडकबाट कालोपत्र हराउँछ, एयरपोर्टबाट सामान हराउँछन्, आफन्तबाटै आफन्त गायब हुने देशमा कालोपत्र बाहेकको ढुङ्गा भेटिन्छन्, त्यही ढुङ्गाको जस्तै मन भएको मान्छे भेटिन्छन्, प्रेम रहित प्रेमी भेटिन्छन्, त्यस्तै जस्तो जुन बिनाको पूर्णिमा भेटिन्छन्, सपना भेटिन्छन्, पुरा गर्ने मान्छे हराउँछ, मान्छे फेरि भेटिन्छ, सपना हराउँछ। म हराउँछु, तँ हराउँछस्, ऊ हराउँछ, त्यो हराउँछ, सबै हराउँछ। सास फेर्नलाई हावा हराउँछ, बस्नलाई घर हराउँछ, नाच्नलाई आँगन हराउँछ, सगरमाथा हराउँछन्, बुद्ध हराउँछन्, भेटिन्छन् त केवल काल भेटिन्छन्, मानव रहित अस्तित्व भेटिन्छन्। न म भेटिन्छु न त भेटिन्छस्। घमण्ड केका लागि साथी, एक दिन कात्रो बेरेर सबै लेटिन्छन्, एक दिन कात्रो बेरेर सबै लेटिन्छन्। बागमती खोला उर्लेर आयो, भत्कायो थापाथली पुल। बागमती खोला उर्लेर आयो, भत्कायो थापाथली पुल। अरूले तिमीलाई जस्तो सुकै देखुन्, मै देख्छु ब्युटिफुल। अरूले तिमीलाई जस्तो सुकै देखुन्, मै देख्छु ब्युटिफुल। रातो रुमाल सेतो रुमाल बिचैमा गाँसौँला, रातो रुमाल सेतो रुमाल बिचैमा गाँसौँला। बाटामा हिँड्दा नबोले पनि मुसुक्क हाँसन, बाटामा हिँड्दा नबोले पनि मुसुक्क हाँसन। तिमीलाई यो दिलकी म रानी बनाउँछु, तिमीलाई यो दिलकी म रानी बनाउँछु, आँखा बिच सलबलाउने नानी बनाउँछु। तिमीलाई यो दिलकी म रानी बनाउँछु, आँखा बिच सलबलाउने नानी बनाउँछु। रोमियो र जुलीको धेरै कुरा नगर भो, म आफ्नै छुट्टै प्रेम कहानी बनाउँछु, म आफ्नै छुट्टै प्रेम कहानी बनाउँछु। मुक्तक भन्न रोजीले बोलाएर आएँ, मुक्तक भन्न रोजीले बोलाएर आएँ, मलाई हेर्दै दुई चार नजर टोलाएर आएँ। म पनि त्यति सस्तै बिक्ने मान्छे कहाँ हो र, म पनि त त्यति सस्तै बिक्ने मान्छे कहाँ हो र, मनको कुरा नजरले खोलाएर आएँ। मुक्तक भन्न रोजीले बोलाएर आएँ। बागमती ताप्लेजुङ जिल्ला मेची अञ्चल खेवाङ मेरो गाउँ, पाण्डेथरी जिन्दगीभरि हेमन्त मेरो नाउँ, हेमन्त मेरो नाउँ। आज यति नै, आज पहिलो स्टेज सेयर गर्न पाएँ, धेरै धेरै धन्यवाद। कस्तो लाग्यो?
हरेक बुधबार साँझ 6 बजेदेखि मात्र ब्राभो क्याफे एन्ड बारमा।